पत्रकारहरूलाई कडा झटारो र खतरनाक व्यङ्ग्य हानेका छन् शिक्षा मन्त्री महावीर पुनले। शिक्षा मन्त्री महावीर पुनले भनेका छन्, पत्रकारहरूले सत्य तथ्य नसोधी, नबुझिकन, नखोजिकन जे पाए त्यही लेख्छन् र छाप्छन् र टिभी, पत्रिका र सामाजिक सञ्जालमा हाल्छन्। पत्रकारहरूले कसले हगो, कसले मुतो र कसले पादो र कसले खायो, कसले लायो भन्ने कुराहरू मात्रै लेख्छन् र छाप्छन्, तर वास्तविक कुराहरू चाहिँ, वास्तविक समाचारहरू र वास्तविक घटनाहरू चाहिँ लेख्दैनन् भनेर आज शिक्षा मन्त्री महावीर पुनले पत्रकारहरूलाई कडा व्यङ्ग्य र कडा रूपमा उनीहरूलाई आज खतरनाक व्यङ्ग्य हानेका छन् र कडा तरिकाले झटारो हानेका छन्। र शिक्षा मन्त्रीले भन्यो, कसले ठुलो पादो, कसले सानो पादो, कसले हगो, कसले खायो, कसले लायो, कसले घरी लायो अथवा कसले के के गर्दैछ भनेर मात्रै पत्रकारहरूले लेख्छन् र त्यो छाप्छन्, तर वास्तविक कुरा र वास्तविक सूचना के हो, वास्तविक सत्य तथ्य के हो, त्यो नसोधिकन, नबुझिकन उनीहरू लेख्छन्। त्यस कारणले गर्दाखेरि हाम्रा पत्रकारहरू सुध्रिन जरुरी छ भनेर आज शिक्षा मन्त्री महावीर पुनले भनेका छन्। र उनले हास्यास्पद शैलीले भनेका छन्, तपाईहरू कस्तो किसिमको पत्रकारहरू यार, तपाईहरूले त खालि मान्छेलाई बिगार्ने, मान्छेलाई नराम्रो बनाउने मात्रै तपाईहरूले समाचार बनाउनुहुन्छ, लेख्नुहुन्छ, आफ्नो टिआरपी र आफ्नो च्यानलहरू चलोस् भनेर त्यो समाचारहरू बनाउनुहुन्छ, तर सत्य तथ्य लेख्नु नि यार भनेर आज महावीर पुनले पत्रकारहरूलाई आग्रह गरेका छन् र पत्रकारहरूलाई सल्लाह र सुझाव दिएका छन्। र आज उनले कडा व्यङ्ग्य र कडा तरिकाले उनले आज झटारो हानेका छन् पत्रकारहरूलाई। र पत्रकारहरू यो सुनेर धेरै छक्क र धेरै हाँसे र धेरैले उनको प्रशंसा र उनको यो कुरालाई समर्थन गरे।